क्रिश्चियन धर्मावलम्बीको सबैभन्दा ठूलो धार्मिक ग्रन्थ बाइबल हो। त्यस्तै मुस्लिम धर्मावलम्बीको सबैभन्दा ठूलो धार्मिक ग्रन्थ कुरान हो। त्यस्तै हिन्दू धर्मावलम्बीको भने सबैभन्दा ठूलो धार्मिक ग्रन्थ वेद हो। वेद चारवटा छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। यी चार वेदको निष्कर्ष उपनिषद ग्रन्थ हो। उपनिषदबाटै 18 पुराण बनेका हुन्। सबै वेद, उपनिषद, पुराणको निष्कर्ष गीता हो। गीताको धार्मिक पुस्तक 18 अध्यायमा लेखिएको छ। अर्जुनले महाभारत लड्दिन भनेर अज्ञानी भएका बेला भगवान कृष्णले गीताको ज्ञान भनेर सुनाएका थिए। त्यही पनि अर्जुनलाई चित्त नबुझेकाले भगवान श्रीकृष्णले अर्जुनलाई विश्वरूप दर्शन दिएर प्रष्ट पारी ज्ञान प्राप्ति गराइदिएका थिए। त्यसपछि अर्जुन महाभारतमा युद्ध लड्न तयार भएको मान्यता रहँदै आएको छ। गीतामा रहेका 18 अध्याय हिन्दू धर्मको मुख्य महत्त्वपूर्ण धर्मको नियम स्वरूपको रूप मान्न सकिन्छ। यिनै 18 अध्यायको कुरालाई सारांशमा हेर्दा भगवानको 18 ईश्वरीय कानुन भनेर हामीले बुझ्दै आएका छौँ। गीताको 18 अध्यायको मुख्य सार कुरा के हो त भनेर सबैलाई चासो लाग्न सक्छ। आज हामीले विभिन्न धर्मगुरुको मद्दतमा गीतामा रहेका ईश्वरीय कानुनको चर्चा गरेका छौँ। अध्याय 1मा मोह या सुख शान्तिको अधीनमा नपर्नु भनेर सन्देश प्रवाह गर्न खोजिएको छ। त्यस्तै अध्याय 2मा शरीर नाशवान र आत्मा अविनाशी सम्झेर कर्तव्य पालना गर्नु भन्ने ईश्वरीय कानुन बनाइएको छ। त्यसैगरी अध्याय 3मा निष्काममा भावले परित्याग गरी कर्तव्य पालना गर्नु भन्ने उल्लेख गरिएको छ। अध्याय 4मा तत्त्वज्ञानको अनुभव गरी निस्वार्थ भावले काम गर्नु भन्ने उल्लेख छ भने अध्याय 5मा सधैँ तितिक्षामा रहनु अर्थात् सुख दुःखमा समान भाव राख्नु भन्ने उल्लेख छ। अध्याय 6मा अन्तस्करणमा समता राख्नु भनिएको छ। अध्याय 7मा सबै कुरा भगवान नै हुन् भनी स्वीकार्नु, सबैमा ब्रह्मभाव राख्नु उल्लेख छ। त्यस्तै अध्याय 8मा सधैँ भगवानको स्मरण गर्दै आफ्नो कर्तव्यको पालना गर्नु भन्ने सार उल्लेख गरिएको छ भने 9मा सबै मानिस भगवान प्राप्तिका अधिकारी हुन् भनी सम्झनु भन्ने उल्लेख गरिएको छ। अध्याय 10मा विलक्षण विशेषता, सुन्दरता, महान, विद्वान, बलवान आदि भगवानको नै अंश मानी चिन्तन गर्नु भन्ने सारांश रहेको छ। त्यस्तै अध्याय 11मा यो चराचर जगत भगवानको नै स्वरूप मानेर विराट रूप भगवानको दर्शन गर्नु अर्थात् जगत नै भगवान, भगवान नै जगत हो भन्ने सम्झनु भन्ने उल्लेख गरिएको छ। अध्याय 12 को सारांश हेर्दा शरीर, इन्द्रिय, मन, बुद्धिले आफूलाई भगवानमा अर्पण गर्नु भनिएको छ। त्यस्तै अध्याय 13मा संसारमा एक परमात्मा तत्त्व नै जान्न योग्य वस्तु हो भनी जान्नु भनेर उल्लेख गरिएको छ। त्यस्तै अध्याय 14मा सत्व, रज र तम यी तीनै गुणबाट अतीत भई अनन्य भक्ति गर्नु भन्ने उल्लेख गरिएको छ। त्यस्तै अध्याय 15मा एक परमात्मा भनेर अन्य भक्ति भावले उनको भजन गर्नु भनिएको छ। त्यस्तै अध्याय 16मा जन्म मरणको चक्रबाट छुट्न दुर्गन दुराचारको त्याग गर्नु भन्ने उल्लेख गरिएको छ। अध्याय 17मा जुनसुकै शुभ कर्म गरे पनि भगवानको नाम स्मरण उच्चारण गर्दै आरम्भ गर्नु भनिएको छ। त्यस्तै अन्तिममा रहेको छ अध्याय 18। 18मा भगवत शरणागति हुनु र भावले भगवानको स्मरण गर्नु भन्ने उल्लेख गरिएको छ। यो रहेको थियो श्रीमद् भागवत गीतामा उल्लेख भएका 18 अध्यायका सारांश र यसले भन्न खोजेको विषयवस्तु। इतिखबर.कमका लागि विभिन्न धर्मगुरु र विभिन्न स्रोतको माध्यमबाट तयार पारिएको रिपोर्ट।